नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा झैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। हिजोको दिनमा मार्केटको अपडेट पनि मैले तपाईहरुमाझ पेश गर्न सकिनँ। सो आज थोरै मार्केटको अपडेट पनि हामी तपाईहरुमाझ पेश गर्छौँ। जिज्ञासाहरू पनि अब खासै धेरै छैन आज तपाईहरुको। सो मैले मार्केटको अपडेटबाट आजको भिडियोलाई सुरुवात गरौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ र भिडियोलाई लाइक गरेर थप हौसला पनि बढाउन सक्नुहुन्छ। हामीसँग एउटा गाइडेन्स सर्भिस छ। हाम्रो गाइडेन्स सर्भिसमा जोइन भएर सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने यो 9841877674 वाट्सएप नम्बरमा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी जोडिसकेपछि अब मार्केटको अपडेटबाट आजको भिडियो शुभारम्भ गरौँ। समरीबाट हिजोको सन्दर्भ छ। हिजो 2660.39 अङ्कमा बजार बन्द भयो। 28 अङ्कले बढ्यो, 1% भन्दा बढीले बढेको छ। 217वटामा बढोत्तरी छ भने 31वटा कम्पनी हिजोको दिनमा घटे, परिवर्तन नहुने कम्पनी छैनन्। गेनर्समा सामुदायिक लघुवित्त वित्तीय संस्थामा सर्किट लागेको छ। न्यादीमा सर्किट छ भने वरुणमा 8% भन्दा बढीको र राप्तीमा 8% भन्दा बढी अनि एसएमबी 8% भन्दा बढीले बढेका छन्। आइएचएल 7% भन्दा बढीले बढ्यो भने यता पिएमएचपिएल 7, दोर्दी 7 र एमएलबिएस, जिएमएफबिएस लगायतका कम्पनीहरू 6% भन्दा बढीले बढेका छन्। डिएलबिएसमा 6% भन्दा बढीको, युएनएचपिएलमा 6, एनआरएन, जिआरडिबिएल, एसएमएफबिएस लगायतका कम्पनीहरू 5% भन्दा बढीले बढेका छन्। पिपिएल, टिपिसी, एमएसएलबी हैन, डब्लुएनएलबी र जेएसएलबिबी लगायतका कम्पनी 4% भन्दा बढीले बढे। जोशी, एसपिडिएल, एचआइडिसिएल, युएनएलबी, बिएचडिसी, एसएचएलबी, एचएलबिएसएल र केएमसिडिबी 4% भन्दा बढीले बढेका छन् भने सिद्धार्थ ब्याङ्क, एमएलबिएसएल पनि 3% भन्दा बढीले बढेका छन्। आज हिजोको सन्दर्भमा 3% भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या पनि अत्याधिक नै छ। 2% भन्दा बढी त धेरै नै बढेका छन्। लुजर्सको लिस्टमा युएनएल परेको छ, 2%ले घटेको छ। यता एसएफएमएफ, जिएमएलआई, एनएमआइसी र सिन्धुहरू 1% भन्दा बढीले घटेका छन्। खासै गिरावट आउनेमा धेरै कम्पनी देखिएन। यता टर्नओभरको आधारमा एनआरएन, राधी, बिपिसिएल, एसएपिटिबिएल र युएनएचपिएल अगाडि देखिए भने भोल्युमको आधारमा बिएचएल, राधी, त्यसै गरी युएनएचपिएल, एनजिपिएल र वरुण अगाडि छन्। त्यसै गरी ट्रान्जेक्सन बढी हुनेमा वरुण, बिएचएल, एनआरएन, युएनएचपिएल र राधी छ। भोल्युमको आधारमा अरू 10सम्म हामी हेर्छौँ भने सेल पनि अगाडि परेको छ। फेरि पनि एचआइडिसिएल पी, एचआइडिसिएल हैन, बिपिसिएल लगायतका कम्पनी अगाडि नै आइपुगेका छन्। 7 अर्ब 33 करोड, 7 अर्ब 3 करोडभन्दा बढीको टर्नओभर भएको छ। 70,214वटा ट्रान्जेक्सन भइरहँदा 309वटा स्क्रिपको बजारमा कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्स वाइज कुरा गर्नुहुन्छ भने हिजो सबै इन्डेक्समा हरियाली छाएको छ भने सब इन्डेक्सको कुरा गर्दाखेरि म्यानुफ्याक्चर र ट्रेडिङ सब इन्डेक्स बाहेक सबै सेक्टरमा बढोत्तरी देखियो। अब सेक्टर वाइज हिजोको दिनमा सर्वाधिक बढ्नेबाट विश्लेषणलाई सुरु गरौँ। पछिल्लो समयमा चाहिँ के देखिएको छ भन्दाखेरि सेक्टर वाइज भोल्युमको कुरा गर्नुहुन्छ भने हाइड्रो पावरको भोल्युम चाहिँ अलिकति घट्दो देखिएको छ हैन, हाइड्रो पावर सेक्टरको। र अन्य सेक्टरमा दुई तिनवटा सेक्टरहरू चाहिँ पछिल्लो समय बढोत्तरी देखिएको छ है। त्यस कारणले अबको ट्रेडिङ कता सुरक्षित हुन्छ भन्ने कुरा भोल्युमले पनि हामीलाई एनालाइसिस गर्न मद्दत गर्छ। जस्तो हाइड्रो पावर यद्यपि एज अ होलमा बढी भोल्युम देखिए पनि समग्रमा के छ त भन्दा प्रतिदिन भोल्युम घटी नै रहेको अवस्थामा छ भने यता इन्भेस्टमेन्टको भोल्युम बढ्दो छ अनि विकास ब्याङ्कको भोल्युम बढ्दो छ, माइक्रो र ब्याङ्किङ सेक्टरका यी सेक्टरहरूको भोल्युम बढ्दो छ। भनेपछि बिस्तारै हाइड्रो पावरबाट लगानीकर्ताहरू यतातिर सिफ्ट हुन खोजिरहेको हो कि भन्ने खालको सिनारियो देखिन्छ। त्यस कारण तपाईँले अब एकदम उच्च जोखिम चाहिँ हाइड्रो पावरमा नलिँदा हुन्छ जस्तो देखिन्छ भोल्युम एनालाइसिस गर्दाखेरि चाहिँ है। इन्भेस्टमेन्ट सेक्टर सर्वाधिक बढेको छ हिजोको दिनमा। एनआरएन, एचआइडिसिएल, सिएचडिसी, निफ्रा लगायतका कम्पनीमा मैले तपाईँलाई विशेष रिकमेन्ड गर्ने नै निफ्रा, एचआइडिसिएल पी र निफ्रा भनेको छु। तिनवटा कम्पनी एचआइडिसिएल, एचआइडिसिएल पी र निफ्रा। एचआइडिसिएलले अहिलेसम्मको घट्दो क्रमलाई चाहिँ ब्रेक गरेको छ र अगाडि बढेको छ हैन। भोल्युम पनि बढ्दो क्रममा राम्रो आउनु भनेको बेटर भइहाल्यो।
यो ट्रेन्ड लाइनमा जसरी घटिरहेको थियो त्यो क्रमलाई ब्रेक गरेर माथितिर गइरहेको छ, नयाँ इन्ट्री गर्न मिल्यो। 290 भन्दा तल लाग्छ भने चाहिँ स्टप लस गर्ने गरी है। त्यसै गरी HIDCL को कुरा छ। HIDCL पीले पनि जुन अहिलेसम्मको घट्दो क्रम थियो त्यसलाई ब्रेक गरेर ट्रेन्ड रिभर्स हुने प्रयास गरेको छ। सो यसमा पनि त्यही हो कुरा, यदि तपाईँले यो कम्पनीले लगभग 208 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी नयाँ इन्ट्री पनि गर्न मिल्छ। निफ्रामा पनि हिजो राम्रो पर्सेन्टको बढोत्तरी छ, 2%ले बढेको छ, निकै घटेको थियो, ठ्याक्कै सपोर्टमा आएको थियो। मैले 270को सपोर्ट छ भनेको थिएँ, त्यही 70को पेरिफेरीबाट यो कम्पनी बढ्न सुरु गरे हो है। लगभग 270को सपोर्टबाट बढ्न सुरु गरेको छ। अबको स्टप लस तपाईँ राख्नुहुन्छ भने 74 जतिको राखेर नयाँ इन्ट्री पनि गर्न मिल्छ। अब अरू चाहिँ अब हाथवे पनि राम्रै घटेको छ, अब खासै घट्ने ठाउँमा देख्दिनँ, यद्यपि स्टप लस सेट पनि गर्नुपर्छ। इन्भेस्टमेन्टको लागि CIT पनि अब राम्रै कम्पनी हो, यो सेक्टर बढ्न सुरु गर्छ भने CITले पनि अहिले धेरै घटेको छ, एउटा मुभ दिन सक्छ। माइक्रो फाइनेन्सको कुरा गर्दाखेरि लगातार तीनवटा 3 व्हाइट सोल्जर बनाएको छ, एकदम बुलिस प्याटर्न मानिन्छ यसलाई हैन। 3 दिन लगातार ग्रिन भएको छ। यसमा चाहिँ लाइक हाइड्रोमा जस्तै थुप्रै कम्पनी छ है, डिफ्रेन्ट क्यारेक्टर भएको, सस्तो महँगो, सप्लाई कम भएको, धेरै सप्लाई भएको होइन, सबै छ। त्यस कारण विदिन सेक्टर रोटेसन चल्दै अब माइक्रो फाइनेन्स अगाडि बढ्न सक्छ, राम्रो प्रफिट बन्छ, 200-300 अङ्कले बढ्छन् भने प्रफिट बुक गर्ने, अलिक कम बढेकोतिर लाग्ने, त्यो गरी गरी तपाईँ यो सेक्टरलाई मन पराउन अथवा बाई गर्न सक्नुहुन्छ। अल्ट्रा लो क्याप मैले पहिलो दिन बढ्दा बित्तिकै भनेको थिएँ, अल्ट्रा लो क्यापमा चाम देखियो, एउटा कुनै चाहिँ लिइराख्नु भयो हुन्छ भनेर एक दुईवटा इक्जाम्पल पनि दिएको थिएँ मैले तपाईँलाई, SMFBS, GMFBS लगायत तिनीहरूमा पनि हिजोको दिनमा 100 अङ्कभन्दा बढीको बढोत्तरी छ। MLBS, त्यसै गरी SMB, GMFBS, यो पनि मैले यो तल हुँदा 1493 हुँदा भनेको 1621 पुगिसकेको छ होइन। 1686लाई ब्रेक गर्छ भने यसले सिधा हिट गर्छ यता 1899तिर। गणपति लघुवित्त, DLBS है, सबै कम्पनीहरूमा राम्रो बढोत्तरी देखिएको छ। खास गरी अल्ट्रा लो क्याप र मिड क्यापहरू चलेका छन्। मैले तपाईँ माइक्रो फाइनेन्स घटिरहँदा विशेष फोकस त्यतै गर्नुहोस् भनेको थिएँ, सुरुमा मुभ तिनीहरूमा हुन्छ, प्रायः जसो त्यही नै देखिएको छ, अहिले पनि त्यही नै भयो है, जो अल्ट्राबाट सुरु भएको छ माइक्रो फाइनेन्सको यात्रा। सो माइक्रो पनि बेटर देखिएको छ, जान मिल्छ, सिलेक्टिभ स्टकमा जाने हो। त्यसपछि यता हाइड्रो पावरको कुरा गर्दाखेरि हाइड्रो पावरमा भने बिस्तारै के छ त भन्दा भोल्युम घटेको छ। सेलेक्टिभ स्टक भने हाइड्रोमा जहिले पनि चल्छन्, तर एज अ होल हाइड्रो चल्न गाह्रो देखिएको छ तत्काललाई, केही सुस्ताउन सक्छ, साइडवेज बस्न सक्छ होइन। सो हाइड्रोमा अलिक कम फोकस गर्दा हुन्छ, यद्यपि सेलेक्टिभ स्टक चलि नै रहन्छन्, किन भन्दा यसमा टु मच स्टकहरू छन् होइन। त्यो एक किसिमको हाइड्रो नचले पनि अर्को किसिमको चल्ने, high cap, mid cap, low cap, fundamental strong, weak सबै किसिमका छन्। सो कुनै न कुनै कम्पनी भने चलिरहन्छ। अब हिजो पनि न्यादीमा सर्किट लाग्यो, वरुणमा 8%को बढोत्तरी। यहाँ हाइड्रो पावर हेर्दाखेरि कमजोर भए जस्तो लाग्दैन र बिस्तारै फेरि करेक्सन पनि राम्रै दिन सक्छन्, राम्रो बढेका हाइड्रो पावरहरूमा सचेत पनि हुनुपर्छ। विकास ब्याङ्क बेटर देखिएको छ, पछिल्लो समय भोल्युम पनि इन्क्रिज भइरहेछ, जान मिल्छ भनेको छु मैले। विशेष फोकस चाहिँ कामना सेवा र एमडिबीलाई नै तपाईँहरूमा आज गरेको हो है। आफूले गरेको कुरा जे हो त्यही भन्नु पर्यो, यद्यपि तिनीहरू अरूको तुलनामा कम नै बढेका छन् अहिले पनि। CORBL, GRDBL, EDBL लगायत EDBL पनि ठिकै छ। अरू चाहिँ यो GRDBL अनि यो CORBL जो माथिमा आइपुगेका छन् तिनीहरूमा चाहिँ म खासै रिकमेन्ड गर्दिनँ। बरु तपाईँलाई MLBL, sign होइन, SLB, sorry JBBL लगायतका सस्ता कम्पनीहरूमा चाहिँ तपाईँ सुरक्षित हुनुहुन्छ भन्ने लाग्छ मलाई चाहिँ। सो किन्न चाहिँ किन्ने नै बेला छ अझै पनि। विकास ब्याङ्क पनि हामीले भोल्युम चाहिँ इन्क्रिज भएको अवस्थामा सुरक्षित नै देख्छौँ। लाइफ इन्सुरेन्स पनि एकदम राम्रो सपोर्टबाट फर्केको हो, ट्रेन्ड लाइन सपोर्टलाई रेस्पेक्ट गर्दै लाइफ इन्सुरेन्स अगाडि बढिरहेको छ। तपाईँ लिन मिल्छ, बाई गर्न मिल्छ भन्न थालेको चाहिँ मैले यो तल्लो सपोर्टको लेभलमा जब 4-5 क्यान्डलहरू फर्केका थिए, रिभर्सल कन्फर्मेसन कुर्नेले पर्खिनुपर्छ भन्ने कुरा थियो, त्यो पनि पर्खिनुपर्ने अवस्था चाहिँ जब यो ट्रेन्ड घट्दो क्रम रोकिएर ब्रेक भयो त्यसपछि जान मजाले मिल्ने अवस्था हो सर्ट टर्मको लागि पनि। मैले विशेष रिकमेन्ड गर्ने RNLI र CLI अनि SNLI लगायतका हो। SNLI को राइट सेयर कोड लिस्टिङ हुँदाखेरि अलिकति सप्लाई आउला पनि, त्यसका RNLI, CLI, PMLI जस्ता कम्पनी नै सुरक्षित हुन्छन्।
भन्ने लाग्छ मलाई है। सो लाइफ इन्सुरेन्स पनि सेटअप राम्रो बनाइरहेको अवस्था छ, किन्न मिल्ने अवस्था, किन्न मिल्ने पोजिसनमा मैले देखिरहेको छु। तपाईँ जान मिल्छ भन्दा अतिशयोक्ति नहोला है, लगानी गर्ने ठाउँमा छ। त्यसपछि लाइफ पछि लिएर तपाईँको ब्याङ्किङ सेक्टरको कुरा छ। ब्याङ्किङ सेक्टर पनि पछिल्लो समय राम्रो सेटअप बनाउँदै अगाडि बढिरहेको छ। ब्याङ्कले साथ दिनु पनि पछिल्लो समय बढोत्तरीको कारक बनेको छ। ल हेर्नुहोस्, ब्याङ्क बढ्दैन भन्ने पनि हुँदैन क्या। यो एसबिएल भन्ने कम्पनी 262बाट बढेर 329 पुगिसक्यो हेर्दा हेर्दै है, 335 पुग्न आँट्यो। सानीमा अर्को मैले तपाईँलाई विशेष रिकमेन्ड गर्ने कम्पनी हो, यो पनि लगभग पछिल्लो समय कहाँसम्म झरेको थियो भन्दा 289 90बाट बढ्न सुरु गरेको 330 त यो पनि पुगिसक्यो होइन। एकपछि अर्को गर्दै एडिबिएल हिजोको भिडियोमा मैले भनेको थिएँ, हिजो राम्रै बढेको रहेछ। इन्ट्राडे लो बेसिसमा अझै पनि बाई गर्न मिल्छ। यसले 304 को लेभल ब्रेक गर्छ भने तपाईँले सिधा 350 को टार्गेट पाउनुहुन्छ। ब्याङ्कमा पनि लगानी गर्न मिल्छ अब चाहिँ है, राम्रो सेटअपमा देखिएका छन् धेरै ब्याङ्कहरू, धेरै घटेका थिए। अब रिपोर्ट आउने बेला हुन आँटेको छ, रिपोर्ट राम्रै पनि आउला पनि अब ब्याङ्कहरूको होइन, रिपोर्ट आउने बेला भन्न आयो, सरी। त्यसै गरी ब्याङ्किङ सेक्टर पनि बेटर छ, एक से एक कम्पनीहरू छ है, पोर्टफोलियो मिलाएर राख्नेहरूले ब्याङ्क पनि लिनुपर्ने बेलामा छन्। नन लाइफको कुरा सेम लाइफ इन्सुरेन्स जस्तै हो भन्ने गर्छु मैले। युआइएल र सानीमा जिआइसी सर्वाधिक बढेको छ हिजोको दिनमा। मैले रिकमेन्ड गर्ने सस्तो राम्रो युआइएल, एसजिआइसी, आइजिआई, एचइआई लगायतका कम्पनीमै जानुहोस्, धेरै महँगोमा जानु पर्दैन भन्ने कुरो छ मेरो चाहिँ। यद्यपि घटेर बसेका जुनसुकैमा जाँदाखेरि पनि तपाईँ सुरक्षित नै हो अहिलेको अवस्थामा भन्ने लाग्छ। राम्रो करेक्सन भएर इन्भेस्टमेन्टको लागि पनि बेटर ठाउँमा र पछिल्लो समय ट्रेडको लागि पनि अक्सर कम्पनीमा पोजिसन बेटर, किन भन्दा घट्दो क्रममा एउटा ट्रेन्ड जुन बनेको थियो त्यो भत्किएर ब्रेक हुने सम्भावना देखिएको छ है, देखिएको छ चार्टमा पनि हेर्नुहोस्। जस्तो एचइआई हेर्नुहुन्छ भने सोलिड ब्रेकआउट छ, जुनसुकै हेर्नुहोस् है, सानीमा जिआइसी इक्जाम्पलको लागि हेर्नुहोस् त, यो पनि घट्दो क्रममा यसरी ब्रेक लागेको छ, यो ट्रेन्ड लाइन ठ्याक्कै ब्रेक गरेर बसेको छ, बेटर सेटअप देखिएको छ है त। नन लाइफमा पनि मजाले तपाईँ जान मिल्ने अवस्थामा हुनुहुन्छ। होटलको कुरा गर्दा सपोर्टमा छ, यसमा चाहिँ अलिकति ओभर भ्यालुड सेक्टर भएको कारणले झ्याप्प बढोत्तरी भएको छैन, बढेको दिनमा एकै दिन राम्रै अङ्कले पनि बढ्छ, त्यस कारणले सपोर्टलाई स्टपलस पोइन्ट मानेर जस्तो टिआरएसमा तपाईँ जान मिल्यो होइन, स्टपलस सेट गरेर यदि यो कम्पनीले 900 भन्दा पनि तलतिर क्लोजिङ दिन थाल्यो, यो ट्रेन लाइन भत्काएर तल झर्न थाल्यो निस्किने गरी। चन्द्रगिरी हिल्स अहिले सुस्ताको छ है, रिभर्सलको कन्फर्मेसन कोरेपछि जाँदा होला, किनभने यो अलिकति बढाएको छ नि त पछिल्लो समय। यसरी ट्रेन लाइन बनाउने, यो ट्रेन लाइन भत्कियो भने जाने, नत्र भने तल सपोर्टतिर कुरेर बस्न सकियो है। होटलको कुरा गर्दा यो अहिले एकछिन वेट गर्दा पनि भयो। फाइनेन्सको कुरा गर्दा फाइनेन्स पनि अब पालो कुरेर बसेको सेक्टरमध्ये पऱ्यो, निकै राम्रो सपोर्टमा छ। एभरेज गर्नुहोस् है, एभरेज गर्नुहोस्, माथि पर्नु भएको थियो भने यही लेभलमा हो, बढ्न सुरु गरिसकेपछि त बेटर नै हुन्छ। जस्तो जिएमएफआइएल सुरु गरेको हो कि जस्तो देखिन्छ, ट्रेन्ड ब्रेक गरेको छ है। एकपछि अर्को गर्दै कम्पनीहरूले अब यो ट्रेन्ड घट्दो क्रमको ट्रेन्डलाई चाहिँ स्टप गरेर अगाडि बढ्ने सम्भावना देखिन्छ। र सेटअप हेर्दाखेरि चाहिँ फाइनेन्स पनि अब ब्रेक हुनको लागि होइन, फ्लाइ हुनको लागि रेडी हो कि भन्ने खालको सिनारियो देखिन्छ। सो फाइनेन्स पनि तपाईँले बाई गर्न मिल्छ। अदर्सको कुरा गरौँ, अदर्समा पनि एउटा राम्रो सपोर्ट एरियामा केही रियाक्सन चाहिँ बेटर नै छ है। ट्रेडको लागि तपाईँ हो भने चाहिँ एनडब्लुसिएल पनि हेर्न मिल्यो। इन्भेस्टमेन्टको लागि तपाईँ थोरै एचआरएल जस्ता कम्पनी हेर्नुपर्छ, एचआरएल एनटिसीहरू सपोर्टमा छन् भन्दा फरक परेन, जान मिल्छ इन्भेस्टमेन्ट सेक्टरमा पनि अहिले है त, सरी अदर्समा पनि। म्युचुअल फन्डमा मेरो खासै रिकमेन्ड रहँदैन। म्यानुफ्याक्चर खासै बढेन हिजोको दिनमा, तर म्यानुफ्याक्चर पनि जान मिल्छ, धेरै राम्रो करेक्सनमा छ। ट्रेड गर्नेहरू जिसिआइएल, सर्वोत्तम जस्ता कम्पनीमा जान मिल्छ भने इन्भेस्टर साथीहरूको लागि शिवम पनि अहिले ठिक छ है, र एसडिएल पनि ठिक छ भन्ने सुझाव पेस गर्न चाहेँ। एसडिएल पनि ओके छ चलिरहेको मूल्यमा। ट्रेडिङ सेक्टरमा बिबिसी र एसटिसी हो मेरो रिकमेन्ड। पछिल्लो समय सेटअपको आधारमा राम्रो सेटअप बनाएको छ एसटिसीले भनेको छु। हिजो त एकचोटि वात्तै माथि पनि गइरहेको रहेछ है, बोलिङ्गर ब्यान्ड स्क्विज भएर यो ट्रायङ्गुलर प्याटर्न ब्रेक गरेर माथि गएको छ। राम्रो सेटअपमा चाहिँ एसटिसी नै छ, निसन्देह रूपमा किन्ने नै हो भने एसटिसी नै प्रिफर गर्न सकिन्छ है त। यो चाहिँ स्टकहरूको टेक्निकल अवस्थाको सन्दर्भ भइहाल्यो। यसो बजारमा आएका जानकारीहरू पनि जोडिहालौँ। हकपुरा सेयरको लहर, 3 कम्पनीको सेयर बिक्री भइरहँदा अरू 3 कम्पनी बिक्री गर्ने तयारीमा भनेको छ।
पछिल्लो समय हकप्रद सेयर जारी गर्ने लहर चलेको छ। अहिले नेप्सेमा सूचीकृत 3 कम्पनीले हकप्रद सेयर जारी गरिरहेका छन् भने 3 कम्पनीले हकप्रद सेयर निष्कासनको लागि मिति तय गरिसकेका छन्। यता 14 कम्पनीहरू भने हकप्रद सेयर निष्कासनको लागि धितोपत्र बोर्डमा अनुमति मागिरहेका छन्। पछिल्लो समय हकप्रद सेयर निष्कासन गर्नेमा धेरै सङ्ख्या जलविद्युत समूहका रहेका छन्। 3 कम्पनीको हकप्रद खुला भइसकेको छ। हाल नेप्से सूचीकृत 3 कम्पनीको हकप्रद खुला भएको छ। तीनवटै हाइड्रो पावर समूह अन्तर्गतका कम्पनीहरू रहेका छन्। Terhathum power company, Rapti hydro and general construction र छ्याङदी है। त्यसै गरी अब अरू आउँदै सेयर खुल्दै गरेका पिपुल्स पावरले असार 22 गते 50% हकप्रदको लागि जारी गर्ने भएको छ होइन। त्यसै गरी यिनी सबै बुक क्लोज भइसक्यो। वरुणको पनि बुक क्लोज भइसक्यो, 100% हक। एसियन लाइफको पनि 42% हकप्रद अब खुल्दैछ है। आफूले बुक क्लोज अगाडि किन्नु भएको थियो भने चाहिँ सचेत भएर बस्न सकियो भर्नको लागि। करेक्सनपछि उकालो लाग्न थाल्यो बजार। नेप्से सूचकमा लगातार तेस्रो दिन वृद्धि भनेर नेपाली पैसा लेख्छ। नेप्से सूचकले 2600 बिन्दुको आसपासमा बलियो सपोर्ट पाएको थियो। केही दिन नेप्से सूचक 2600 बिन्दुमा स्थिर पनि देखिएको थियो। त्यसयता भने सूचकमा लगातार 3 दिन सुधार आएको हो। करेक्सनपछि सस्तो भएको सेयर भावमा लगानीकर्ता आकर्षित भएका छन्। यसअघि असार लागेदेखि नै बजार घट्न सुरु गरेको थियो। ब्याजदर निरन्तर घटेको छ। ब्याङ्कमा अधिक तरलताको अवस्था छ, तर यो कुराहरूले बजारमा सकारात्मक प्रभाव पार्न सकेको थिएन। लामो समय बियरिस चक्रमा घुमेको बजार अब बिस्तारै गति परिवर्तनमा लाग्ने अपेक्षा लगानीकर्ताहरूको रहेको छ। जीवन बिमा कम्पनीहरूले खुद बिमा शुल्क सङ्कलन 1 खर्ब 55 अर्ब माथि पुर्याएको कुरा छ। चालु आर्थिक वर्ष 2081-82 को 11 महिना अर्थात् जेठ मसान्तसम्ममा जीवन बिमा कम्पनीहरूले 1.5 खर्ब बढी बिमा शुल्क आर्जन गरेका छन्। 14वटा जीवन बिमा तथा 3वटा जीवन बिमा लघु बिमा कम्पनीहरूले जेठ मसान्तसम्म कुल 1 खर्ब 55 लाख 55 अर्ब 15 करोड 75 लाख रुपियाँ बिमा शुल्क सङ्कलन गरेको नेपाल बिमा प्राधिकरणको तथ्याङ्कले देखाएको छ। बिमा प्राधिकरणको तथ्याङ्क अनुसार जेठसम्ममा 14 जीवन बिमा कम्पनीले वैदेशिक रोजगार बाहेकको प्रथम बिमा शुल्क 31 अर्ब 34 करोड 64 लाख रुपियाँ सङ्कलन गरेका छन्। यस्तै वैदेशिक रोजगार बिमा शुल्क 2 अर्ब 75 करोड 20 लाख तथा नवीकरण बापत 1 खर्ब 19 अर्ब 96 करोड 7 लाख रुपियाँ बिमा शुल्क सङ्कलन गरेका हुन्। यता 3वटा लघु जीवन बिमा कम्पनीहरूले 63 करोड 60 लाख रुपियाँ प्रथम बिमा शुल्क भनेछ। जेठ मसान्तसम्म बिमा शुल्कको हिसाबले नेपाल लाइफ इन्सुरेन्स अग्र स्थानमा रहेको छ। यसले 49 अर्ब 2 करोड रुपियाँ बढी बिमा शुल्क सङ्कलन गरेको छ। दोस्रोमा नेसनल लाइफले 18 अर्ब 90 करोड रुपियाँ बढी बिमा शुल्क, त्यसै गरी तेस्रोमा एलआइसी नेपालले 17 अर्ब 24 करोड रुपियाँ बढी बिमा शुल्क आर्जन गरेको छ। यता प्राधिकरणले सार्वजनिक तथ्याङ्क अनुसार ज्येष्ठमा मात्रै 14वटा जीवन बिमा कम्पनीले 1 खर्ब 61 अर्ब 69 करोड 46 लाख रुपियाँ बिमाङ्क रकम बराबरको 4,36,975वटा बिमाले बिक्री गरेका छन्। यो तथ्याङ्क देखाउन चाहिँ मिलेन है। थोरै प्राविधिक प्रसङ्ग जोडेको छ यता बोलिङ्गर बिचशालामा। बोलिङ्गर मध्य बिहानबाट माथि लाग्यो नेप्से, म्याग्दीमा बुलिस क्रस बन्दै भनेर रेसिस्टेन्सको काम गरिरहेको थियो। 50 दिनको मुभिङ एभरेज र मुभिङ बोलिङ्गर मिडल ब्यान्डले हिजो ब्रेक गरेको छ। यो साता लगातार 3 दिन बढेको सेयर बजारमा करिब 65 अङ्कको सुधार आएको छ। अघिल्लो दिन मध्य ब्यान्डमा प्रतिरोध सामना गरेको बजार आज पनि यसलाई ब्रेक गरेर माथि लागेको छ। म्याग्दीबाट निहाल्दा आज बजारमा बुलिस क्रसओभर बनेको छ। हिस्टोग्राम सकारात्मक बनेको छ। एनआरआइसी पनि आज सरी आरएआई पनि आज न्युट्रल जोनबाट, आरएसआई भन्नु खोज्यो होला, आरएसआई पनि आज न्युट्रल जोनभन्दा माथि लागेको छ। कारोबार तथा भोल्युमबाट निहाल्दा भने बजार दैनिक औसत कारोबारभन्दा कम नै देखिन्छ। यदि बढ्दो बजारमा हालको औसत 8.5 अर्बभन्दा माथि कारोबार भएको खण्डमा भने बजार थप परिपक्व हुनेछ। आज 2660 बिन्दुमा बन्द भएको बजारले अब नजिकको प्रतिरोध 2690 बिन्दु आसपासमा लिन सक्छ भने घटेमा 2626 बिन्दुमा सपोर्ट लिन सक्छ भनेर बिचशालाले लेखेको छ है त। अब तपाईँका जिज्ञासाहरू पनि जोडौँ अनि त्यसपछि फेरि हामी निष्कर्ष वाचलिस्टतर्फ हेरौँला। खासै धेरै छैन। तपाईँको भिडियोको प्रतीक्षामा भनेर लेख्नुहुन्छ, धन्यवाद। हिजोको मार्केट अपडेट मिक्स माक्स भयो, आज खिचडी भएको छ आजको भिडियो। सर के अब बेच्ने बेला हो कि किन्ने बुझ्नै सकिएन, के गर्ने भनिदिनुहोस् न भन्नुहुन्छ। अब राम्रो बढेको बेच्ने बेला पनि हो, अब किन्ने बेला पनि हो बढ्दै गरेकाहरूमा होइन। यता असार मसान्तरको लागि 1-2 दिनमा प्रफिट बुकिङ आउन सक्ने सम्भावना भने मैले प्रबल नै देखाएको छु। त्यस कारण धेरै हौसिने बेला पनि होइन माथि माथि पुगेका कम्पनीहरूमा। नमस्कार गुरु, धन्यवाद, गुड एट भन्नुहुन्छ, गुड मर्निङ सर भन्नुहुन्छ।
सर नमस्कार, म सुरेश तिमीला बने पायो अन्तिम 15 मिनट लघुवित्तको 15% 15 बोनस खारेज गर्न अत्यन्त जरुरी छ भन्नुहुन्छ। यो एकदमै मैले पनि त्यही रिपिट गर्ने गर्छु होइन। एनएफएस 800 को बाई चाहिँ अहिले होल्ड गर्नुहोस् र है। एनएफएस किन होल्ड गर्नुहोस् भन्दाखेरि अब फाइनेन्स पनि अब बढ्न सक्ने सम्भावना त्यो प्याटर्नले त्यस्तो देखाइरहेको हुनाले अब जति प्यानिक बन्नुभयो यो धैर्यता गर्ने बेला हो। यो बेलामा चाहिँ तपाईँ धैर्य गर्नुहोस्, मुभ आएको बेला बेच्नु होला, बेची नै हाल्नुहुन्छ भने पनि अब फर्किने क्रममा है, अब यो कम्पनी फर्किँदाखेरि चाहिँ हजुरले 675को लेभलतिर बरु बिक्री गर्न सक्नुहुन्छ अथवा त्यति बेला आउने सिनेरियो हेरेर डिसिजन लिन सक्नुहुन्छ भन्ने लाग्छ। सर नमस्कार, युमार्सको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। फन्डामेन्टल राम्रो र सप्लाई कम भएको मध्येको एउटा कम्पनी हो युएमआरएच है, उसमा हाइड्रो पावरमा त्यो खालको कम्पनी चाहिँ हो है। तर अब अहिले हाइड्रो बिस्तारै सुस्ताइ पनि रहेको छ, धेरै एग्रेसिभ पनि नबन्नु भए बेटर हुन्छ। बढ्दो प्रयासमा त्यति सफल चाहिँ देखिएको छैन, यसभन्दा अगाडि पनि बढ्ने प्रयास गर्यो तर खासै राम्रो हुन सकेन र यो ट्रेन्ड लाइनभन्दा तल तल नै छ। एक दुई दिनमा पनि यो ट्रेन्ड लाइन 594 95भन्दा माथि जान सक्दैन, तल तल बस्छ भने स्टप लस गर्दा पनि हुन्छ। यसको राम्रो सपोर्ट चाहिँ 582को लेभलमा, सरी 542को लेभलमा तपाईँले पाउन सक्नुहुन्छ। एमजेसी भन्नुहुन्छ, सायद तपाईँले एमबिजेसी भन्न खोज्नुभयो कि जस्तो लाग्यो है मलाई। एमबिजेसी मध्ये भोटेकोसीको कुरा छ, यद्यपि कम्पनी चाहिँ हाई क्याप हो र एकदम धेरै सप्लाई भएको हो है। यो कम्पनीको कुरा गर्दाखेरि एमबिजेसी 6 करोड किता छ, एकदम हाइली सप्लाइड स्टक हो, जानै नमिल्ने भन्ने कुरा त भएन है। तर यसको ट्रेन्ड हेर्नुहोस् त, लोवर हाईहरू क्रमशः बनाइरहेको छ। 360लाई ब्रेक गर्छ भने बल्ल यसको ट्रेन्ड रिभर्स होला, होइन भने सानोतिनो प्रफिट बुकिङ तपाईँ गर्न सक्नुहुन्छ, स्विङमा बेचेर निस्किँदा पनि भयो। अहिले तत्काल नयाँ इन्ट्रीको लागि हाइड्रो पावरमा खासै मैले फोकस गरिनँ। एकेजेसिएल कस्तो हुन्छ भन्नुहुन्छ, अब हाइड्रोकै कुरा छ, फेरि एकेजेसिएलको प्रसङ्ग आइ नै हाल्यो है। अखु खोला अहिले पर्खिनुपर्छ भन्ने लाग्छ मलाई है बाइकको लागि। युपिसिएल फाल्दा हुन्छ सर, 460को बाई थियो भन्नुहुन्छ। युपिसिएल बरु यो अपरेटर भएको स्टक अलिकति माथि लैजान्छन् कि भन्ने होप गर्न सक्ने ठाउँमा देख्छु है। युपिसिएल बेटर नै छ। जबसम्म यो कम्पनीले 411लाई सस्टेन गर्छ होल्ड गर्नुहोस्। यहाँ एडीमा पनि अब फर्किन खालेको सङ्केत देखिन्छ र राम्रो करेक्सन पछि बसिरहेको छ। यो लेभल तपाईँ 420-21को लेभल ब्रेक गर्छ भने तपाईँले 450को पहिलो टार्गेट र 490को दोस्रो टार्गेट पाउनुहुन्छ। बिएचएलको कुरा गर्नुभएको छ। बिएचएलमा निकै ठुलो फलपछि अलिकति फर्किने हो कि भन्ने खालको सिनारियो चाहिँ राम्रै देखिएको छ, भोल्युम पनि राम्रै छ है। अब तपाईँ ख्याल गर्नुपर्ने लेभल भनेको 230को लेभलमा यसलाई रिजेक्ट गरेर तल झर्न थाल्यो भने यहाँबाट बेच्नुपर्छ, यसलाई ब्रेक गरेर माथि जान्छ भने तपाईँको टार्गेट दोस्रो बन्छ 250। खानी खोलाको किन बढ्न सकेन भन्नुहुन्छ। बायर्सहरू नआएपछि जतिसुकै राम्रो पनि बढ्दैन भने खानी खोला त नाम मात्रैको कम्पनी पनि छ है, कहिलेकाहीँ मात्रै यसमा स्विङहरू आउने हो। यद्यपि नबढेको त कहाँ हो र होइन, यसको फन्डामेन्टलले त यो पनि ओभर भ्यालुड मूल्य लाग्छ, तर पनि बढेकै छ। अब हजुरको चाहिँ यसमा के गर्न सकिन्छ भन्दा 2-4 दिनमा अझै पनि 1-2 दिनमा 396लाई ब्रेकआउट गर्न सक्दैन र कारोबार यसो सुस्ताउँदै जान्छ भने तपाईँ निस्किनु भए पनि हुन्छ तत्काललाई होइन। 2-3 दिनभित्रमा यसले ब्रेकआउट गरेर माथि जान्छ भने तपाईँको पहिलो टार्गेट बन्छ 418, आफ्टर that 440 दोस्रो टार्गेट हो। स्टपलस पोइन्टको कुरा गर्नुहुन्छ भने 372 भन्दा तलतिर लाग्यो भने तपाईँ स्टपलस गरेर निस्किनु भयो हुन्छ। बेस्ट फाइनेन्स मिड टर्म भन्नुहुन्छ, ओके छ, तर पनि बेस्ट फाइनेन्सभन्दा अरू बेटर देख्छु मैले, के अरे यो फाइनेन्समा पनि थोरै फन्डामेन्टलले सपोर्ट गरेका कम्पनीहरू बेटर छन् अरू भन्ने लाग्छ। यद्यपि हजुर बाई गर्न मिल्ने ठाउँमा हुनुहुन्छ है। गुड एनालाइसिस भन्नुहुन्छ, thank you so much. एनएचपिसीको full analysis by John भन्नुहुन्छ। एनएचपिसी सस्तो छ कम्पनी चाहिँ होइन, अब यो टाइपको कम्पनीहरूमा चाम अलिक कम नै छ, सस्तो खासै बढाएको छैन पछिल्लो समय हाइड्रो पावरमा। तर पनि तपाईँ 210को स्टप लस राखेर इन्ट्राडे लुप बेसिसमा बाई गर्न मिल्छ। 210 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्न नबिर्सनु होला। ट्रेन्ड लाइन थोरै भत्किएको हो कि भन्ने खालको देखिन्छ। सो 227 पहिलो टार्गेट राख्नुहोस्, दोस्रो 240 है। स्टप लस पनि भने बाई इन्ट्राडे लो बेसिसमा अहिले गर्न मिल्ने अवस्थामा छ। एनएमएफबिएस नेसनल माइक्रो फाइनेन्स है, NMFBS one of the strong company है, फन्डामेन्टल्ली स्ट्रङ मध्येको माइक्रो फाइनेन्स हो, बेटर छ, होल्ड गर्नुहोस्। नयाँ एन्ट्री पनि बन्छ, नयाँ एन्ट्री गर्नु भने स्टप लस 1250मा राख्न सक्नुहुन्छ। पहिलो टार्गेट 1319 हुन्छ, दोस्रो 1400 हुन्छ है। कालिका माइक्रो फाइनेन्स मैले बारम्बार तपाईहरुलाई वाचमा राख्ने मध्येको कम्पनी हो कालिका माइक्रो फाइनेन्स। हिजो 50 अङ्कले बढेको थियो क्यारे है, राम्रो देखेको छ, भोल्युम पनि राम्रो आइरहेको छ है। अब पहिलो टार्गेट त हिट गरिसक्यो एकै दिनमा 1072, दोस्रो 1132 को दोस्रो टार्गेट छ है। राम्रो एनालाइसिस भन्नु, thank you for यो भिडियो भन्नुहुन्छ, thank you so much. RHPL 371 को र सोना 446 को छ भन्नुहुन्छ, RHPL 371 को छ भन्नुहुन्छ। RHPL को कुरा गर्दा अहिले राम्रै करेक्सनमा छ है, तर लोवर लो बनाएको छ पछिल्लो समयमा। त्यति धेरै फोकस चाहिँ गर्न भन्दिनँ किनभने एकदम हाई सप्लाई स्टक हो यो, 6 करोड 84 लाख भनेको not a joke है, किता ठुलो प्रोजेक्ट हो। अब कहिले यसको चाहिँ उत्पादन सुरु भएर हामीलाई मुनाफा दिने टाइम लाग्छ। सो अहिले सुस्ताइरहेको बेलामा खासै रिकमेन्ड चाहिँ गर्दिनँ, तर तपाईँ लिन नसक्ने अवस्था पनि होइन। 365 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ, 400 पहिलो, 440 दोस्रो टार्गेट बन्छ। सर लङ टर्मको लागि दुईवटा स्टक प्लिज भन्नुहुन्छ। मैले त धेरै तपाईँलाई रिकमेन्ड गरिसकेको छु लङ टर्मको लागि कुरा गर्नु छ भने होइन। लङ टर्मको लागि अहिलेको अवस्थामा किन्न मिल्ने भनिहालेँ है। आरएनएलाई बढ्न बाँकी छ, लाइफमा खासै बढाएको छैन, ठ्याक्कै बाई सिग्नल आएको छ। अनि गएर हजुरको लाइफबाट भने एउटा, अर्को चाहिँ तपाईँलाई ब्याङ्कबाट सानीमा तपाईँले अझै पनि लगानी गर्न खासै ढिला भएको छैन। सानीमा ब्याङ्क, एडिबिएल लगायतका कम्पनीमा तपाईँ जान सक्नुहुन्छ है। चलेन। त्यसपछि हजुरको सर नमस्कार, युएलबिएसएल 3344 को छ भन्नुहुन्छ। युएलबिएसएल सायद उपकार लघुवित्त हो, एकदम ह्याङ भयो, सरी फर that है। युएलबिएसएल फन्डामेन्टल त युएलबिएसएल पनि राम्रै छ, त्यति नराम्रो त छैन है। सप्लाई कम भएको अल्ट्रा लो क्याप हो है, अकुमुलेसन नै देखिएको छ। 4,30,000 किता मात्रै छ सप्लाईमा, फन्डामेन्टल पनि बेटर छ। हजुरले स्टप लस राख्नुहोस् 3342 को लेभल, टार्गेट हुन्छ हजुरको पहिलो 3813 को लेभल, नयाँ एन्ट्री पनि गर्न मिल्छ, छ भने होल्ड गर्दा हुन्छ है। त्यसपछि अर्को एसएनएलाई सेल टार्गेट भन्नुहुन्छ, यसको राइट सेयर लिस्टिङ हुन चाहिँ अलिकति बाँकी छ, त्यो लिस्टिङ भइसकेपछि अलिकति प्रभाव चाहिँ पर्न सक्छ है, तर बढ्दो बजारमा पऱ्यो भने त्यो इजिली डाइजेस्ट गर्छ यसले। तर अहिले चाहिँ हाम्रो यो कम्पनी हेर्दाखेरि सपोर्ट रेन्जमै छ है, 455-60 को फन्डामेन्टल ठिकै राम्रै कम्पनी हो है। सप्लाई अब बढ्छ, यसको राइट सेयर लिस्टिङ भइसकेपछि अलिकति बढ्ने नै भयो, पुँजी पुऱ्याउनुको लागि राइट सेयर जारी गरेको थियो। पहिलो टार्गेट 490 हुन्छ भने 519 दोस्रो टार्गेट राख्न मिल्छ। सर हजुरलाई समयमा सुन्न नपाएर चारतिर भौतारिन्छु, तर कतै चित्त बुझ्दैन, you are the best, lot of respect for you भन्नुहुन्छ। Thank you so much for the motivation है, but there are many best friends, अरू पनि बेस्ट साथीहरू हुनुहुन्छ है, तर त्यो तपाईँको विश्वास हो। एनिवे यो कुराले चाहिँ हामीलाई मोटिभेसन चाहिँ हुन्छ, जे होस् तपाईँहरूले सुन्न आतुर हुनुहुन्छ र हामी बनाउन आतुर हुन्छौँ। युपिसिएल सानीमा बाई गर्दा हुन्छ, मजाले हुन्छ है। मैले दुइटै कम्पनी बाई गर्न मिल्ने देख्छु। युपिसिएलको स्टप लस पनि मैले भनिसकेँ। र बिएचडिसी के गर्दा होला भन्नुहुन्छ, यो चाहिँ नि बिएचडिसी अनलक त खुलिसकेको छ होइन, बिएचडिसी अनलक खुलिसकेको कम्पनी हो बिन्दावासिनी हाइड्रो पावर, बेटर नै देखिएको छ, अकुमुलेसन नै छ। अब यो लेभल हेर्नुहोस् है, 521 को ब्रेक गर्छ कि गर्दैन त, यहाँबाट रिजेक्सन हुन थाल्यो फेरि तलैतिर आउन थाल्यो भने एकचोटि बेच्दा पनि भयो होइन। ब्रेकआउट दिन्छ भने तपाईँले 600 सम्ममा पनि बेच्न पाउने ठाउँ मैले देख्छु है। फन्डामेन्टल पनि ठिकै राम्रै छ, अनि प्लस यसको सप्लाई पनि 1 करोड 13 लाख किता हो है।
है त। यति कुरा चाहिँ मैले भने। एसपिडिएल कतिसम्म जान्छ भन्नुहुन्छ। अब यसलाई पनि अपरेटरले अलिअलि चलाउँदै गरेको मैले देखिरहेको हो यो अलिक दिन अगाडि। अहिले के छ अवस्था? यसमा चाहिँ अपरेटरहरू छन् चाहिँ अब तपाईँ धेरै सोच्नु नै परेन है। हामी अपरेटर भए पनि टेक्निकल त हेर्नु नै पर्ने हुन्छ। यो लेभल हेर्नुहोस् है, 408 भन्दा तल यदि यो कम्पनी लाग्छ भने तपाईँ निस्किने, त्योभन्दा माथि सस्टेन हुनेसम्म बस्ने हो। 464 पहिलो टार्गेट हुन्छ है, त्यसको ब्रेकआउट दिन्छ भने तपाईँले नयाँ टार्गेट बनाउन सक्नुहुन्छ। 500 त्यसपछि सेकेन्ड टार्गेट हुन्छ है। तर यही लेभलबाट बेरिस टाइपको क्यान्डलहरू जस्तै यस्तो खालको क्यान्डलहरू बन्न थाल्छ भने निस्किनु पऱ्यो, यसलाई ब्रेकआउट दिन्छ भने तपाईँ बस्नु पऱ्यो। एडीमा जस फर्किन खोजेको हो कि भन्ने सङ्केत चाहिँ देखिएको छ भने होल्ड गर्दा बेटर होला। ल, तपाईँका जिज्ञासाहरू आज थोरै थिए हिजो रातिको भिडियो नबनेको कारणले। कहिलेकाहीँ साँझको भिडियो बनेन भने तपाईँले बिहानको भिडियो खोजेर बिहानको भिडियोमा पनि तपाईँ कमेन्ट गर्नुभयो हुन्छ। सायद साथीहरू त्यो विषयमा चाहिँ अनभिज्ञ हुनुहुन्थ्यो। अब यो प्रसङ्ग भइहाल्यो। अब हामी भोल्युमको एनालाइसिस गरौँ थोरै, भोल्युम एस्पेक्टबाट पनि हेरौँ सेक्टरहरूलाई। इन्भेस्टमेन्टबाट सुरु गरौँ। इन्भेस्टमेन्टमा तपाईँको सबैभन्दा राम्रो भोल्युम छ एचआइडिसिएल पीको। मैले तपाईँलाई तिनवटा कम्पनी रिकमेन्ड गरेँ यसमा, एचआइडिसिएल पी, एचआइडिसिएल र निफ्रा नै बेटर हुन्छ भनेको छु। यद्यपि अरूमा बढोत्तर हुँदै हुँदैन भनेको चाहिँ होइन, तर मैले रिस्क फ्याक्टर पनि हेरेर कम जोखिम भएको मुनाफा राम्रो हुन सक्ने सम्भावना बोकेको भनेर भनेको हो। एचआइडिसिएल पी कम बढेको छ, एचआइडिसिएल हिजो राम्रै पर्सेन्टले बढ्यो है। यिनै कम्पनीमा तपाईँले अब फेरि पनि अझै पनि स्टप सेट गरेर जान मिल्छ है। त्यसपछि माइक्रो फाइनेन्स त अब अल्ट्रा लो क्यापबाट अगाडि बढिरहेको छ। भोल्युमको आधारमा मेरो आशा लघुवित्तको पनि राम्रो देखियो है भोल्युम चाहिँ। मेरो माइक्रो फाइनेन्स आशा पनि राम्रै छ, समताको पनि भोल्युम राम्रै छ, इन्क्रिज बेटर छ। डिटिपिएल है लगायतका कम्पनीहरू, सिबिपिएलहरू यिनैमा चाहिँ राम्रो भोल्युम आएको छ। विथ भोल्युम इन्क्रिज भइरहेकोमा तपाईँ कम जोखिम हुन्छ भने प्रफिट अलि राम्रै तलबाट राम्रै प्रफिट तानेको छ भने प्रफिट बुकिङको सम्भावना पनि उत्तिकै रहन्छ है त। छन त कम्पनी थुप्रै छ है। अलिक कम सप्लाई भएकोमा चाहिँ यो आशा र समतामा राम्रो भोल्युम आएछ हिजोको दिनमा है त। सप्लाई कम छ नि त, 20-22 लाख किता हो, यसको पनि ठ्याक्कै त्यति नै हो है। यो दुईवटा बेटर देखिए 950। एउटा यो नाडिप लघुवित्त छ, भोल्युम यता कम आए पनि यसको कम बढोत्तरी देखेको छु मैले पछिल्लो करेक्सनबाट है। यो अलिक सप्लाई कम भएकोमा भने हो है। केएमसिडिबी अर्को पनि छ, अनि एसिएल बिएसएल लगायतका कम्पनीहरू छन् बाइकको लागि, यो वाच लिस्टकै रूपमा तपाईँले बुझ्नुभयो हुन्छ। अनि फन्डामेन्टल राम्रो मध्ये जेबिएलबी पनि बेटर छ। अनि त्यसपछि तपाईँलाई एनएमएफ नेसनल माइक्रो फाइनेन्स पनि छ, फोरवर्ड छ है एउटा, फोरवर्ड पनि कुनै बेला निकै तहल्का पिट्ने कम्पनी हो। अहिले चाहिँ खासै चाम चाहिँ छैन, घट्ने क्रममा अलि धेरै नै घट्ने गरेको छ, तर यसले पनि ट्रेन्ड चाहिँ राम्रो देखायो। तपाईँ जान मिल्ने देख्छु मैले है। यसरी चाहिँ जानुभयो हुन्छ, यसरी चाहिँ तपाईँ जानुभयो हुन्छ, बेटर देखिन्छ यो पनि है। स्टप लसको कुरा गर्दा यहीँनिर हुन्छ, 1093 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी। माइक्रो फाइनेन्समा धेरै कम्पनीहरूले ब्रेकआउट दिएका छन्। हाइड्रो पावरको कुरा गर्दाखेरि भोल्युम कुन कुनमा आयो त भन्दा हिजो बिएचएलमा राम्रो आएछ है, भोल्युम सहित इन्क्रिज भइरहेको छ भनेर बुझ्नुहोस्। एनजिपिएलमा आएको छ भोल्युम राम्रो, फर्किने सम्भावना भनेर बुझ्नुहोस्। राधीमा पनि सानो स्विङ जान सक्छ, वरुण विथ भोल्युम इन्क्रिज भइरहेछ। अब यो पम्प एन्ड डम्पतिर लागिरहेको छ, पम्प हुँदैछ, डम्प हुने सम्भावना रह्यो। युएनएचपिएल ठिकै छ, सेल पनि फर्किएको छ, यिनै हो राम्रो भोल्युम आएको। युपिसिएलमा पनि भोल्युम ठिकै छ। पिएमएचपिएल, एकेपिएल सस्तोमा एकेपिएलमा अलिकति भोल्युम चाहिँ चलखेल हुन खोजेको देखिन्छ पछिल्लो समय। एसपिडिएल यिनै नै हुन् अलिक भोल्युमसहित कारोबार भइरहेका। यद्यपि माथि माथि पुगेका यस्ताहरूमा चाहिँ यो पम्प हो भन्ने कुरा चाहिँ क्लियर छ। कहाँनिर गएर डम्प हुन्छ चाहिँ यसै भन्न सकिँदैन हाइड्रो पावर सेक्टरमा है। विकास ब्याङ्कको कुरा गरौँ, भोल्युमको आधारमा एसएपिडिबिएल अगाडि देखियो। कामना सेवा छ है तपाईँको अगाडि, फन्डामेन्टल राम्रो, ढुक्क भएर लगानी गर्ने। कामना सेवा चाहिँ निरन्तर टप भोल्युममा आइरहेको छ। अरू चाहिँ अब महँगो चाहिँ म भन्दैन। एमएलबिएल पनि ठिकै छ भोल्युममा होइन, जेपिबिएल पनि अगाडि नै आइरहेको छ। अरूमा त्यस्तो धेरै तात्विक अन्तर देखिएन। लाइफ इन्सुरेन्सको कुरा गरौँ, एचएलआई छ अगाडि, भोल्युम सेट बढ्दैछ, सस्तो पनि छ। एसआरएलआई पनि भोल्युम राम्रै आयो।
सस्तो राम्रोमा नै चाम देखियो भन्दा फरक परेन लाइफमा पनि। त्यसपछि विकास ब्याङ्कको कुरा, सरी ब्याङ्किङ सेक्टरमा सानीमा 1 नम्बरमा देखियो ल हेर्नुहोस् कति राम्रो bank company with volume increase, राम्रो भयो। राम्रो राम्रो हुँदा झन् बढी खुसी लाग्छ। यो त मैले तपाईँलाई धेरै रिकमेन्ड गर्ने, आफूसँग भएर रिकमेन्ड गर्छ भन्ने दोष पनि आउँछ, यद्यपि मसँग छ पनि, नभएको पनि होइन, तर मैले आफूसँग भएर मात्रै भनेको होइन, राम्रो भएर मैले किन्ने हो नि त होइन। राम्रो छ, राम्रोलाई राम्रो भन्दा किन डराउनु, गुलाब सुगन्धित छ भन्दा फरकै पर्दैन क्या, जसले जेसुकै भनोस् गुलाब सुगन्धित छ भन्नु गलत होइन होइन। त्यस्तै सानीमा ब्याङ्क फन्डामेन्टली राम्रो छ भन्नु गलत होइन। अरू पनि बिस्तारै अगाडि बढिरहेका छन्। कुमारी ब्याङ्क पनि अलि चलखेल बढी नै हुने गरेको छ। सिद्धार्थ ब्याङ्क किन बढ्यो भन्ने चाहिँ अचम्मैसँग बढ्यो है, यो चाहिँ रिपोर्ट अलि बिगारेको थियो, अहिले राम्रो आउँदैछ कि भन्ने शङ्का छ। लगायतका अब पिसिबिएलहरू, नेपाल ब्याङ्क, एडिबिएल जुन किन्दा पनि अहिले अब बेटर जोनमा छन् ब्याङ्कमा पनि। त्यसपछि गएर हजुरको ब्याङ्कपछि हामी नन लाइफतिर हेरौँ। नन लाइफमा आइजिआई अगाडि देखियो भोल्युमको आधारमा है, धेरै घटेको छ, त्यो कारणले पनि होला। सानीमा जिआइसी, एचइआई, पिआरआइएन यिनै हुन्, युआइएल यतैतिर लाग्दा हुन्छ नडराइकन है। अब खासै डराउनु पर्दैन नन लाइफतिर पनि। होटलमा भने ओभर भ्यालुड सेक्टर हो, त्यति नआत्तिनु भए हुन्छ, पर्खिनु पर्ला। फाइनेन्सको कुरा गरौँ, अब जोखिम लिन मिल्छ है भन्दा फरक परेन जस्तो लाग्छ मलाई। यो जिएमएफआइएल चाहिँ पछिल्लो समय अलिक भोल्युमसहित कारोबार हुने गरेको छ, यसपटकको रिभर्सलमा यो अलिक छिटो बढ्छ कि भन्ने लाग्छ है मलाई चाहिँ। बेस्ट फाइनेन्स प्रोफाइलहरू ठिकै छ, यिनीहरू बाई गर्ने जोनमै छन्, खासै डराउनु पर्दैन। मैले विशेष रिकमेन्ड गर्ने त एमपिएफएल, एमएफआइएल, आइसिएफसी र एसआइएफसी नै हो, थोरै फन्डामेन्टल बेटर भएको आधारमा है। अदर्सको कुरा गर्नुहुन्छ भने एचआरएल नै हो सर्वाधिक भोल्युमसहित कारोबार हुने गरेको, अबको मुभमा यो राम्रो जान सक्ने सम्भावना छ भने इन्भेस्टमेन्टको लागि एनटिसी पनि राम्रो जोनमा छ। त्यसपछि म्यानुफ्याक्चरको कुरा गरौँ, शिवम नै हो सर्वाधिक भोल्युम आउने। इन्भेस्टमेन्टको लागि यो बेस्ट पनि छ। ट्रेडको लागि तपाईँ सर्वोत्तम र जेसिआरलाई विशेष प्रिफर गर्न सक्नुहुन्छ है। अनि एचडिएलमा पनि तपाईँ इन्भेस्ट गर्न सक्नुहुन्छ यो लेभलमा। बिबिसी र एसटिसी हो ट्रेडिङमा, एसटिसी नै प्रिफर गर्छु म र राम्रो सेटअप बनाइरहेको छ, ब्रेकआउट हुन सक्ने सम्भावना देखिन्छ, प्रबल देखिन्छ त्यो। यो चाहिँ सेक्टर वाइज भयो होइन, वाचलिस्ट पनि लगभग सेक्टर वाइज केही आइ नै हाले। यति नै गरौँ होला आजको लागि। सरी, फाइनल्ली चाहिँ मैले नेप्सेको कन्क्लुजन दिएन क्यारे, के हुनसक्छ अब आगामी दिनमा भन्ने सन्दर्भमा। नेप्सेमा धेरै इन्डिकेटरहरूमा बेटर देखिएको छ है। तपाईँ हेर्नुहुन्छ भने बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक गर्यो, एडीमा पनि रिभर्सल देखिएको छ। त्यसपछि हजुरको अर्को चाहिँ बेटर पोइन्ट के छ भन्दा, अर्को बेटर पोइन्ट के हो, 50 दिनको मुभिङ एभरेज पनि ब्रेक आउट भएको छ सायद। त्यो 50 दिनको मुभिङ एभरेज अर्को रेसिस्टेन्स भनेको थिएँ मैले होइन, अधिकांश रेसिस्टेन्स एरियाहरू ब्रेक गरेको छ विथ भोल्युम इन्क्रिज छ। अब 50 दिनको मुभिङ एभरेज पनि ब्रेक गरेको छ, ट्रेन्ड लाइन ब्रेक भएको छ है, ट्रेन्ड लाइन पनि ब्रेक छ, दुवै किसिमको ट्रेन्ड लाइन ब्रेक छ। हिजो मैले तपाईँलाई दुई दुई तरिकाले ट्रेन्ड लाइन खिचेर देखाएको थिएँ, हेर्नुहोस्। अब यो सपोर्टको काम पनि गर्छ क्या यसले, यतातिरबाट ट्रेन्ड लाइनबाट पनि ब्रेक देखियो अनि यताबाट पनि तपाईँको ब्रेक देखिएको छ। सो जुन हिसाबले पनि ब्रेकआउट दिएको छ नेप्सेमा, तर त्यो भनिरहँदा यता असार मसान्तरको सेलिङ पनि एक दुई दिनमा आउन सक्छ। राम्रो प्रफिट भएकाहरू बढिरहेकाहरूमा पार्सियल्ली बिस्तारै प्रफिट बुक पनि गर्न जान्नुपर्छ, गर्नुहोला। र भर्खर बढ्न सुरु गरेका राम्रो सपोर्टमा रहेकाहरूमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, त्यो लगानी रणनीति पनि गराउन सकियो। मैले 2600को नियर आउँदाखेरि भिडियो मार्फत एकदम बारम्बार के भनेको थिएँ भने प्यानिक हुने बेला होइन, रणनीतिक हिसाबले लगानी गर्ने बेला हो। त्यसको मतलब बुझ्ने साथीहरूले होइन त्यो गर्न सक्नुहुन्थ्यो। मैले हाम्रो स्टक आइडियाजको फेसबुकमा पनि स्ट्याटस मार्फत पनि मैले असार 15 को दिनमा एउटा स्ट्याटस लेखेको थिएँ है। त्यो स्ट्याटस लेखेको दिनबाट बजार घटेन। अब मैले लेखेर घटेन मैले भन्न खोजेको होइन कि समय परिस्थिति त्यही थियो, विगतको इतिहासहरू सबै हेर्दाखेरि त्यो बेटर समय किन्नको लागि थियो। बजार प्राविधिक रूपमा पनि घटेको अवस्था ल हेरौँ है। त्यो बेला भनेको कुराहरू चाहिँ केही हदसम्म मिल्न पनि गएको छ। बजार समयमा बजार हेर्ने र अत्यन्त प्यानिक हुने धेरै साथी हुनुहुन्छ। त्यो बेला 15 गतेको कुरा सम्झिनुहोस्, अहिले प्यानिक हुनुको कुनै अर्थ र तुक छैन। जसरी बर्खामा पानी पर्छ त्यसरी नै असारमा मसान्तर प्रभाव पर्छ नै। पानी परेपछि कसैले धान रोप्ने अवसर पाउँछ, कसैले बाढीले चाहिँ घरखेत पनि बगाउँछ है। यसर्थ आफ्नो पोजिसन के भनेर पहिचान गरेर बर्खाको जुन गिरावट भनौँ होइन, त्यति बेला भरपुर सदुपयोग गर्ने समय हो र कार्तिक मङ्सिरमा बाली भित्राउने गरी धान रोप्न मिल्छ, स्टक रोप्न मिल्छ। कमसेकम 10% भन्दा माथिको प्रतिफल दिने स्टक रोप्नुहोस् भनेर मैले केही इक्जाम्पल पनि दिएको थिएँ। त्यो बेलाको रेट कामना सेवा, एमडिबी, सानिमा, साहस, आरएनएलआई, सर्वोत्तम, जेबिएलबी जस्ता इक्जाम्पल यो लगायतका थुप्रै कम्पनीहरू छँदैछन्। भन्नु खोजेको कुरा के भन्दाखेरि तपाईँलाई प्यानिक सिचुएसनमा त्यति बेला प्यानिक बनाउने साथीहरू अझ बढी हुनुहुन्थ्यो होला है। र त्यो मैले भनेर मात्रै होइन कि कुनै पनि बेला जब बजार अत्यन्त प्यानिक हुन्छ तपाईँ धैर्य बन्नुहोस् र त्यति बेला तपाईँले लगानी सुरु गर्नुहोस्, त्यो तपाईँको लागि गोल्डन चान्स हुनेछ। यो तपाईँले भर्खर लेटेस्ट इक्जाम्पल दिएर रियलाइज मात्रै गराउन खोजेँ मैले। जस्तो कि मैले भन्ने गर्छु, हामी मरिन्छ भन्ने सबैलाई थाहा छ, तर वास्तविक रियलाइजेसन कसैले पनि गरेको हुँदैन। साँच्चीकै मृत्युको मुखमा जब पुगिन्छ नि, एकदम के त्यो एउटा परिस्थिति एकदम नराम्रोसँग बिरामी भइयो, ठुलो एक्सिडेन्टमा परियो र मृत्युको निकै नजिक गइयो भने त्यति बेला मृत्युको रियलाइजेसन हुन्छ र झस्याङ्ग हुन्छ मान्छे, ओहो हामी साँच्चीकै मरिँदो रहेछ, यो सब के का लागि त, धन सम्पत्ति अथवा मैले नराम्रो काम के का लागि गर्ने, त छाडमछाड के को लागि गर्ने, के को लागि म लड्ने, बरु म एउटा सभ्य मान्छे भएर बाँच्छु भन्ने खालको एउटा त्यस्तो खालको सोच मृत्युको नजिक पुगेपछि आउँछ भनिन्छ होइन। त्यस्तै बजार घटेपछि बढ्छ, बढेपछि घट्छ, सबैलाई थाहा छ, तर त्यसको रियलाइजेसन जसले गर्छ त्यसैले बजारमा कमाउँछ। सो तपाईँलाई थोरै त्यो इक्जाम्पल, लेटेस्ट इक्जाम्पल दिएर रियलाइजेसन मात्रै गराउन चाहेँ। हस् त, बसाइबाट ओझेल परेँ, यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ समय।